सुदूरपश्चिममा सृजनात्मकताको विकास र फिल्म साक्षरताको विस्तार गर्ने उद्देश्यले आयोजित यूथ सर्ट फिल्म कम्पीटिसन धनगढीको ग्रान्ड फिनाले कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। 4010 प्रालीको आयोजना र एसपीए कलेज धनगढीको मुख्य प्रायोजनमा सम्पन्न भएको यस कार्यक्रममा सुदूरपश्चिम क्षेत्रका नवप्रतिभाशाली युवाहरूले कथालेखन, छायाङ्कन, निर्देशन र सम्पादनमा आफ्नो सृजनशीलता प्रस्तुत गरेका थिए। उक्त कम्पिटिसनका सहभागीहरूमध्ये प्रथम स्थान हिमान्शु भट्टले निर्देशन गरेको टर्म्स एण्ड कन्डिसन सर्ट फिल्मले हासिल गर्न सफल भएको छ। भट्टले नगद रु 30,000 र एभरेस्ट फिल्म एकाडेमी काठमाडौँबाट रु 1 लाख बराबरको छात्रवृत्ति, ट्रफी, प्रमाणपत्र र पदक प्राप्त गरेका छन्। यस्तै फर्स्ट रनरअप सिर्जन चौधरीले निर्देशन गरेको साथको महत्त्व बन्न सफल भएको छ। उनले नगद रु 15,000 र एभरेस्ट फिल्म एकाडेमी काठमाडौँबाट रु 60,000 बराबरको छात्रवृत्ति, पदक र प्रमाणपत्र प्राप्त गरेका छन्। सेकेन्ड रनरअप इभा स्वारले निर्देशन गरेको सोलमेट सर्ट फिल्मले तेस्रो स्थान प्राप्त गरेको छ। उनले नगद रु 15,000 र एभरेस्ट फिल्म एकाडेमी काठमाडौँबाट रु 60,000 बराबरको छात्रवृत्ति, पदक र प्रमाणपत्र प्राप्त गरेकी छिन्। यस्तै जुरी अवार्ड अङ्कित जोशी निर्देशित लस्ट एन्ड फाउन्डले प्राप्त गरेको छ भने स्पेसल मेन्सन अवार्ड जियाना खड्काले प्राप्त गरेकी छन्। दुवैजनाले यादव फेन्सी नेहारिका मोबाइल म्युजिक सपका तर्फबाट आकर्षण गिफ्ट ह्याम्पर र प्रमाणपत्र प्राप्त गरेका छन् र विशेष छात्रवृत्ति अवार्ड उत्कृष्ट अभिनय प्रदर्शन गरेको भन्दै रोज बोगटीलाई प्रदान गरिएको छ। उनले एक्टर्स हब काठमाडौँका तर्फबाट 100% छात्रवृत्ति प्राप्त गरेकी छन्। उनले यो छात्रवृत्तिको सदुपयोग आफूले चाहेको बेलामा गर्न सक्नेछिन्। पत्रकार सीताराम ओझाले सञ्चालन गरेको उक्त कार्यक्रम एसपीए कलेजको सभा हलमा असार 13 गते सम्पन्न भएको छ।